यस कार्यक्रमका अतिथि रामसुरत यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तथा जनता मा.वि. गढवाका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र म यो विद्यालयको सेवा क्षेत्रको एउटा विद्यार्थी, एउटा नागरिक भएको नाताले पनि यहाँहरूले सम्झिनुभयो। आतिथ्यताका लागि मलाई जे जसरी सम्झिन सक्नुभयो यहाँहरूलाई मैले यथोचित रूपमा सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज पूर्व विद्यार्थीको एक वर्ष पुरा भएर दोस्रो वर्षमा आज प्रवेश गर्दैछ। यस्तो बेलामा जसरी सम्झिनुभयो, म पुनः यो कार्यक्रमको पूर्णता, यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। अहिले हामीसँग भर्खरै सम्पन्न भएको दसैँ र आउँदै गरेको तिहार तथा छठ पर्वहरू, समग्रमा सबै चाडपर्वहरूप्रति म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यी चाडपर्वहरूले विगतका इतिहासदेखि अहिलेसम्म पनि सामाजिक सम्बन्ध स्थापना गर्न एउटा ठुलो उपलब्धि हासिल गरेका इतिहासहरू भए जस्तै यसै मुहुर्तमा यो स्थापना भएको यो जुन हाम्रो पूर्व विद्यार्थी मञ्च छ, यो भविष्यका लागि एकदमै राम्रो समयमा जन्म भएको छ। तसर्थ यसको भविष्य राम्रो भएको मलाई अनुभूति भइराखेको छ। मैले नेतृत्व गर्न पाइराखेको समान नामको जनता मा.वि नामबाट जनता मा.वि. गढवाको प्रको नेतृत्व विगत 10 वर्षभन्दा बढी सम्हाल्न पाएको एकातिरको अनुभव छ भने अर्कोतिर शिक्षण संलग्नता गर्दाखेरि 30 वर्षभन्दा बढी शिक्षा पेसामा संलग्न भइराखेको अवस्था छ। र हामी विद्यार्थीबाटै यहाँसम्म पुगेका नाताले कुनै विद्यार्थीको पूर्व विद्यार्थी भइयो होला, कुनै क्याम्पसको पूर्व विद्यार्थी भइयो होला, त्यसै गरेर आज हामीले आफ्ना संस्थामा पनि पूर्व विद्यार्थीहरूको जमघट कसरी गराउन सकिन्छ त्यसको लागि विभिन्न तरिकाहरू, तौर तरिकाहरू सोच्यो सोच्यो सोच्यो, उपलब्धिका दिन अलि कतै पुगेन कि, हाम्रो इफोर्ट पुगेन कि, गर्नुपर्ने धेरै थियो कि, अन्य धेरै तौर तरिका थिए कि, प्रयोग गर्न सकिएन कि भन्ने जस्तो गर्यो। अनि रिसाइकलको लागि फेरि योजना बनाउँछु भनेर मनन गरेर त्यो दिनको सम्पन्नता गरेर हिँड्नु बाहेक अरू केही पनि छैन। मलाई लाग्छ यो कार्यक्रम जसरी महत्त्वपूर्ण छ, यसमा कसको लागि महत्त्वपूर्ण, को हो यसको मूल व्यक्ति भनेर भन्नुपर्दा आजभोलिको यो सामाजिक सञ्जालले अमेरिकामा भए पनि, जापानमा भए पनि, जहाँसुकै भए पनि एक कलमा एक सेकेन्डभित्रमा हामी जोडिन्छौँ। तसर्थ आजको दिनमा अहिले दुई चारवटा शुभकामना आइराखेको यदि हुन्थ्यो भने ल हाम्रो चाहिँ बाहिर हुनुहुन्थ्यो पूर्व विद्यार्थीहरू, आजको यो कार्यक्रम जुन तरिकाले भए पनि सुन्नुभयो र उहाँले शुभकामना पठाउनु भएको छ, योबाट यहाँबाट यतिजनाले, यहाँबाट यतिजनाले भनेको भए यहाँ बस्न आएका वा अलि नभ्याएर पनि छोटो समयको लागि आफूले समय प्रदान गरेर बाहिर जानुपर्ने साथीहरूले पनि हामी सबै एक छौँ, हामी भौतिक रूपमा पो टाढा छौँ तर भावनात्मक रूपमा हामी साथसाथै छौँ भन्ने फिलिङ हुन्थ्यो कि भन्ने मलाई लागिराखेको अवस्था हो। यसलाई अब अघि पूर्व आफ्ना भनाइहरू राख्नुभएका भाइहरूले भन्नुभएको छ, नवीन ढङ्गले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ कि नवीन तरिकाले यसको भेटघाटको पद्धति विकास गर्नुपर्छ कि भन्ने कुराहरू आइराखेको छ। म उतातिर गइनँ, आउँदा दिनहरूमा आफू सक्दो जुन तरिकाले जहाँनिर जस्तो किसिमले यो विद्यालयका लागि मेरो भावना र मेरो भौतिक उपस्थितिलाई विद्यालयले आकलन गर्यो भने म त्यो जिम्मेवारीमा आफूलाई उपस्थित गराउने वचन यहाँहरू सामु राख्न चाहन्छु। र मैले आज ड्यासमा दुईजना पूर्व प्रज्यूहरूले आफ्ना बेलामा यो विद्यालय के कस्तो अवस्थामा मैले भेटेको थिएँ भनेर भन्नुभएको छ। म असाध्यै उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज यही प्रसङ्गमा यो विद्यालयको स्थापना कालमा मेरो घरबाट यो विद्यालयको स्थापना गर्नलाई मेरा बुवा, मेरो अङ्कल सन्तराम यादव सर पूर्व संस्थापक प्रको रूपमा यहाँ हामीले सुन्न विभिन्न तरिकाले मञ्चबाट सुन्छौँ र त्यो पूर्व प्रको सन्तान, शाखा सन्तान परिवारको सदस्य भएका नाताले पनि हामी घोषित अघोषित पूर्व विद्यार्थी पनि हौँ, पूर्व यसका सबै सन्तति हौँ जस्तो लाग्छ। त्यसैले गर्दा यो विद्यालयको यस्ता विद्यार्थीसँग जोडिएर आउने, विद्यालयका अन्य गुणस्तरसँग जोडिएर आउने, विद्यालयका समस्यासँग जोडिएर आउने हरेक पक्षमा आफू पनि एउटा अङ्ग भएको महसुस हुने गर्छ। अघि यहाँ बिचबिचमा केही कुराहरू आएको थियो। हाम्रो विद्यालयले अपेक्षा गरेको आजको कार्यक्रम कस्तो थियो, के थियो भन्ने कुरामा मैले समय अभाव छ, पहिलो वर्ष मात्रै पुरा भएको छ, हाम्रो सबैको चासो कतिजना पूर्व विद्यार्थी आइदिनुहुन्छ भन्नेतिर पक्कै पनि थियो होला। तथापि आज यो कार्यक्रममा हामीले 10 कक्षा सञ्चालन भएदेखिको यतातिर 10 कक्षा पास आउट भएका विद्यार्थीहरूको सङ्ख्या यति पुगेछ। आधारभूत तह 8 क्लास अथवा जिल्ला स्तरीय 8 क्लासको सङ्ख्या हामीले यो विद्यालयबाट पास आउट गरेको सङ्ख्या यति पुगेछ। अरू बिचबिचमा पढ्दै गरेको विद्यार्थीहरूको सङ्ख्या र यस वर्षको वर्तमान अवस्था कस्तो छ भन्ने कुरा यदि यसमा आजको कार्यक्रममा सुन्न पाएको भए हाम्रो विद्यालयको औचित्य, हाम्रो विद्यालयको स्थापना कालदेखि यो समाजमा यतिजना हामीलाई उत्पादन गर्ने जनशक्ति यो विद्यालयले दिएको रहेछ भन्ने पनि सुन्न व्यक्त गर्न पाइन्थ्यो कि। त्यस्तै गरेर अर्को हाम्रो विद्यार्थीहरूको दूरी अब विश्व सबै कुना कुनामा पुग्ने अवस्था भइसकेको छ र विभिन्न जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी यापन गर्ने क्रममा यस विद्यालयका पास आउट स्टुडेन्टहरू कहाँ कहाँ कुन कुन जिम्मेवारीहरूमा उच्च तहमा सरकारी जिम्मेवारी होला, अन्तर्राष्ट्रिय तहको दक्षता होला, त्यस्तै गरेर विभिन्न प्राविधिक सिपसँग सम्बन्धित हुन सक्छ, विभिन्न किसिमको स्थानीय स्रोत साधनको उपयोगमा दक्षता हासिल गरेको हुनसक्छ। यसरी गरेर देश विदेश स्थानीय निकायदेखि सबैतिर गएका हाम्रा जनशक्तिहरू, हाम्रो यो विद्यालयका परिवारहरू यहाँ यहाँसम्म पुगेको भन्ने कुराको पनि थोरै तथ्याङ्क प्रस्तुत गर्न सकेको भए अझ यसमा थप रुचि खुसी हुने थियो कि भन्ने मलाई लागेको छ। र मैले यो पूर्व विद्यार्थी मञ्चसँग म आफै पूर्व विद्यार्थीको सदस्य बन्न पाइनँ, तर पनि मलाई के लाग्छ भने आज हामी पूर्व विद्यार्थीलाई जुट्ने अवसर विद्यालयले प्रदान गरेको छ। यो विद्यालयको नामसँग हामी जोडिएका रहेछौँ। तसर्थ पूर्व विद्यार्थीसँग विद्यालयले केही कुरा अपेक्षा गरेको छ भने के हुन सक्छ भन्ने कुराहरूमा केन्द्रित भएर हेर्दा विद्यालयले पक्कै पनि हाम्रो परिवारको सङ्ख्या, हाम्रो परिवारको फैलावट कति भएको छ भन्ने कुरा जान्न खोजिराखेको हुनसक्छ। त्यसमा विद्यार्थीहरूलाई, पूर्व विद्यार्थीहरू अथवा अहिलेसम्म पास आउट भएका विद्यार्थीहरूलाई एउटा मञ्च डेभलप गरेर अनि सदस्यता विस्तार गरेर हुन्छ कि स्वतः सदस्यतामा उहाँहरूलाई घोषणा गरेर हुन्छ कि हाम्रो पारिवारिक सदस्यता कस्तो छ भन्ने कुराको जानकारी होस् भन्ने चाहना हामी सबैको हुन्छ जस्तो लाग्छ। त्यसपछि विद्यालयले हाम्रो परिवारको क्षेत्र देखिसकेपछि शैक्षिक गुणस्तरका कुराहरू आइराख्दा जस्तो सुकै दुःख सुखमा हुर्केर गएका विद्यार्थी भाइ बहिनीहरू अहिले जुन जुन ठाउँमा जहाँ हुनुहुन्छ, यतैलु स्थानीय निकायमा पनि हुनुहुन्छ भने उहाँहरूले कस्तो किसिमको विद्यालयको शैक्षिक वातावरण होस् भन्ने चाहनुहुन्छ र उहाँहरूको आफ्नो आफ्नो दक्षता, आफ्नो हैसियत, आफ्नो उपस्थितिले गर्न सक्ने सकारात्मक सहयोग, शैक्षिक सहयोगको अपेक्षा विद्यालयले गरेको हुनसक्छ। त्यस्तै भौतिक विकाससँग सम्बन्धित केही विद्यार्थीहरूबाट, पूर्व विद्यार्थीबाट हुन सक्ने जति भौतिक पक्षको पनि विकासमा सहयोग पुग्ने हुनसक्छ भनेर यहाँनिर अपेक्षा पक्कै पनि गरेको हुनसक्छ। त्यस्तै विज्ञ तथा प्राविधिक जनशक्तिबाट प्राप्त ज्ञान सिपको आदान प्रदान, हुनेछ भन्ने अपेक्षा गरेको हुनसक्छ। स्थानीय सिपमा आधारित दक्षता प्रदान गर्नलाई यसले यो मञ्चले ठुलो भूमिका खेल्नेछ भन्ने हुनसक्छ। यसरी विद्यालयले पनि केही अपेक्षाहरू गरेको छ, पक्कै पनि छ, भनेको छैन, तर सबै यो चाहिँ अपेक्षित कार्यक्रमहरू हुन सक्छन् भनेर मलाई लाग्यो। त्यस्तै मैले विद्यालयका यो मञ्च मार्फत केही सुझावहरू दिन चाहन्छु। विद्यार्थीहरूको अपेक्षित पूर्व विद्यार्थीहरूको रिपोर्टिङ विद्यालय आउँदा दिनहरूमा गर्यो भने त्यसले राम्रो गर्छ जस्तो लागेको छ। त्यस्तै स्थापना कालदेखि हालसम्मका विद्यार्थीहरूको एउटा सञ्जाल गठन गरिदिएर त्यो सञ्जालमा जोडिने, त्यो सञ्जालमा आफ्ना कुराहरू गर्ने फ्लोर हामीले पक्कै पनि अब मञ्च मार्फत हुनेछ भन्ने मलाई लागेको छ। त्यस्तै यो आमन्त्रण भयो या भएन, आमन्त्रण गरियो या गरिएन भन्ने, यदि म परिवारको सदस्य हुँ भने मैले पनि त्यो थाहा पाएँ भने मेरो सहभागिता भन्ने किसिमको आफ्नो नां राखेँ। आमन्त्रण भयो भएन भन्दा पनि सबैको सहभागिताप्रति दायित्व बोध हुने बेला भयो, म परिवारको सदस्य हुँ, मेरो पनि दायित्व पर्छ भन्ने किसिमको बोध हुने गरी यसलाई फ्लोरमा अगाडि बढाइदिन हुन पनि यसले राम्रो गर्ला जस्तो लाग्छ। त्यस्तै अघि सरले भन्नुभएको छ बुलेटिन निकाल्न सकिने भए धेरै धेरै राम्रो हुन्थ्यो। त्यो परिस्थिति अनुसारले पक्कै पनि प्रकाशनसम्म पुग्नेछ, तर अहिले भर्खरै स्थापनाकालको पहिलो वर्ष भावनाले अब अहिले नै पुग्यो पुगेन म भन्न सकिनँ। तर आउँदा दिनहरूमा यी सबै जे जे कुराहरू उठेका छन् ती कुराहरूभन्दा पनि अझ छलाङ हान्ने धेरै नयाँ कुराहरू आउनेछन् र नयाँ तरिकाले सकारात्मक सम्बन्ध स्थापना गर्नको लागि यो मियोको रूपमा यो विद्यार्थी मञ्चले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।